तल हाल्दै राखौँ न।
तल दाजु अब त
यहाँ हाम्रो यहाँ अब क्याप्सुल बेड आउँदैछ नि त 8वटा। अनि त्यो क्याप्सुल बेडको जाने ठाउँ हो कि यहाँबाट सर आउनुहुन्छ होइन।
ए, यो चाहिँ बाटो हो।
अनि यहाँ बेड र घरवाला बेड हुन्छ सानो हो त।
हजुर,
अनि यहाँबाट पस्ने कि भित्र सुत्ने।
हो।
उद्घाटनको चाहिँ हामीलाई खाजा दिनुभएको अनि हामी सबैले बाँडेर खाँदैछौँ।
हो। ल, अहिले चाहिँ यसको लागि चाहिँ यो सेटिङको लागि तक्ताहरू होइन त?
भैँसडेको फ्लाइओभरको पहिलो सेक्सनको स्ल्याब ढलाइको लागि फर्मवर्क सेटिङ हुँदैछ।
पहिलो। हजुर।
अब आज यो फर्मवर्क सेटिङ सकेर भोलि रड बुन्ने, पर्सिभित्र
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु यो धरान बिचमा बन्दै गरेको जेष्ठ नागरिक मनोरञ्जन पार्क र यहाँको दैनिकै जस्तो अपडेट गराइ नै रहेको छु। र अहिले चाहिँ म आइसकेको छु यो माछा पोखरीको यो रेलिङको काम सम्पन्नसँगै प्लास्टरको कामहरू सम्पन्न हुँदैछ। यो सँगै तल्लो फिस पाउन्ड माछा पोखरीको काम पनि सम्पन्न भएर पनि त्यहाँ चाहिँ पानी लाउने काम पनि भयो भन्ने खबर आइसकेको छ र म तपाईँहरूलाई यहाँबाट यहाँको जानकारी दिँदै लैजानेछु। र आज चाहिँ अन्य टाइमभन्दा भिडभाड छ र आज चाहिँ दाताबाट यहाँ बनेको संरचना उद्घाटन कार्यक्रम रहेको हुँदा चाहिँ उहाँहरू आएर बिहानैबाट यहाँ कार्यक्रम गरिराख्नु भएको छ र निकै ठुलो भिडभाड छ र काम गर्ने टिमहरू पनि हुनुहुन्छ, काम पनि भइरहेको छ। र यो साइडमा गइनँ म, आज चाहिँ यतैबाट लैजान्छु तपाईँहरूलाई। जेष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणको कामसँगै दाताहरूबाट तयार भएको संरचनाहरू चाहिँ उद्घाटनको कार्यक्रम पनि भइरहेको छ। योभन्दा अगाडि पनि हामीले जोडिसकेका छौँ यो पुलमाथिको चौतारासँगै अन्य हटहरू पनि दाताबाट उद्घाटन भइसकेको छ भने काम गर्ने टिमहरू यहाँ तल हुनुहुन्छ र यो मौलिक घर पनि दाताबाट उद्घाटन भइसकेको छ भने घुम्न आउनुहुनेहरू पनि आइराख्नु भएको छ। र अहिले चाहिँ सफारीमा निकै धेरै यहाँ तक्ताहरू आएको छ र यहाँ पनि दाताहरूबाट यो फलाइचाको उद्घाटन भइसकेको छ भने यहाँ माथि चाहिँ फ्लाइओभर ब्रिज तयार हुँदैछ। जेष्ठ नागरिक पार्कको यो एकदमै आकर्षक ब्रिज। ल
आजदेखि पुलको टाढो छाप्न थाल्यो।
हो, ल अहिले चाहिँ यसको लागि चाहिँ यो सेटिङको लागि तक्ताहरू होइन त आइसकेको छ।
घुम्नुलाई होइन, आज हाम्रो त्यो चौतारीको दाताहरूको है अहिले हजुर उद्घाटनको चाहिँ हामीलाई खाजा दिनुभएको अनि हामी सबैले बाँडेर खाँदैछौँ।
के हो आज यस्तो विशेष दाताहरूबाट आज चौतारा उद्घाटन हो? ओहो, दाताबाट बनेको संरचना चाहिँ दाता आएर उद्घाटन गरिसक्नुभयो।
हजुर हजुर हजुर।
कहाँबाट हुनुहुन्छ उहाँहरू आज?
उहाँहरू यता चाहिँ विष्णु चोकमा होला, हाम्रो धरान कति हो हेर्छ, विष्णु चोक 12 होला कि, तर खास उहाँहरूको चाहिँ माथि राजा रानी हो कि धनकुटा कता अरे उहाँहरूको मेन मान्छे खस्ने बाजे चाहिँ उता राजा रानीतिरको होला क्या, ठेगाना त्यही लाउनु भएको छ गाउँ चाहिँ।
11, हजुर, विष्णु चोक 11। ए गाउँ होइन?
हजुर हजुर।
ए ल हस्, धन्यवाद। र अहिले चाहिँ यहाँ दिपेन्द्र मामा फिल्डमा हुनुहुन्छ। ओभरफ्लाई ब्रिजको यो सेटिङ तयार हुँदैछ।
यहाँ घुमेकै चाहिन्छ नि। वहीँ बटार्नु ल्याएर ल्याएको।
के छ मामा यो सेटिङको काठहरू आए? ल अहिले चाहिँ सेटिङको काठहरू।
हजुर, धमाधम झर्दैछ यहाँ, गर्दै पनि छ सेटिङ होमवर्क।
अब यहाँनिर हाम्रो भुइँसोडेको फ्लाइओभरको पहिलो सेक्सनको यो स्ल्याब ढलाइको लागि फर्मवर्क सेटिङ हुँदैछ।
पहिलो हजुर।
अब आज यो फर्मवर्क सेटिङ सकेर भोलि रड बुन्ने, पर्सिभित्र शनिबारभित्र ढलाइ गर्ने।
यो हाम्रो ढलानहरू चाहिँ कतिको लेभल यो अहिले छौँ नि हामी मामा, यो लेभल योभन्दा मोटो पनि हुँदैन,
यही लेभलमा हो। होइन, योभन्दा मोटो हुन्छ। यो चाहिँ 4 हो त 5 इन्च।
अन्त योभन्दा त बाक्लै भएर जान्छ,
बाक्लो हुन्छ। यो चाहिँ जमिनमा छ, त्यसले गर्दा त्यो चाहिँ अब हावामा छ, त्यसले गर्दा मोटो।
त्यही भएर अझै बाक्लो।
अनि रड पनि यहाँभन्दा मोटो हुन्छ त्यहाँ रडहरू पनि।
अब के छ दाताहरूलाई त यो एउटा एउटा भाग नै होइन हो, तर अब यसमा अलिक बढी खर्च, यसमा अलिक कम छ नि त।
यसमा अलिकति थपथाप गर्न पर्ने अवस्था आउँछ होला। अनि अब फेरि यहाँनिर यो फ्लाइओभर माथि पनि एउटा हट छ,
यो एरियामा मामा रातो प्लाई।
ऊ यो यस्तो त्यहाँदेखि उताको उता तिनवटा एक ठाउँमा छ नि, यस्तो बिचमा त्यस्तो यस्तो ठाडो हो, त्यहाँनिर छ एउटा हट।
हजुर,
अनि त्यहाँदेखि उतापट्टि अर्को छ, दुईवटा छ।
दुईटा चाहिँ यो
माथि धुरी भएको सेल्टर भएको हट छ। अनि त्यहाँदेखि उता त्यो माथिको डिलसम्म चाहिँ अनि यस्तै कन्टिन्यू जान्छ, त्यहाँ गएर टुङ्गिन्छ। फेरि उता पोखरीदेखि सुरु हुन्छ अर्को सेक्सन पर रिटेनिङ वालसम्म, त्यहाँबाट फेरि अर्को सेक्सन यताबाट घुमेर माथि निक्लिन्छ।
तिनवटा सेसनमा कम्प्लिट,
तिनवटा चारवटा सेक्सनमा, यो पछाडि यहाँ, त्यहाँदेखि पोखरी, त्यहाँदेखि माथि चारवटा सेक्सन।
चारवटा। हजुर। र के छ अहिले यो ब्रिजको कामसँगै अन्य के के गर्दै हुनुहुन्छ मामा?
अहिले अन्य माथि यो 7वटा पोखरीको छ।
हजुर। र यहाँ पानी लगाइसक्नु भएको छ,
अनि यहाँनिरको यो के अरे क्याप्सुल बेड एरियाको यो माथिको के अरे टप ब्यान्ड पनि सामान अब ढलाइ गर्नले रेडी छ।
यो छ नि अहिले यो एरिया छुट्याउनु भएको छ नि, माथिल्लोपट्टि बगमबेली भयो, यो तल्लो साइड यो बाटोको भाग हो मामा त्यो
यो बिचको बाटो यतापट्टि चाहिँ बेडहरू।
बेड। र अहिले निकै भिडभाड छ। आज दाताबाट संरचना पनि उद्घाटन भयो।
उद्घाटन खाजापूजा पनि राम्रो भयो। हाम्रो काम गर्ने भाइहरूलाई पनि टन्नसँगले खाजा भयो। उहाँहरू पनि निकैजना आउनु भएको रहेछ। यो दुई तिनवटा हटै टन्नै भरिएको, 1 2 3 4वटा।
उहाँहरूबाट चाहिँ यो के के निर्माण भएको हो मामा?
उहाँहरूको उयो मात्रै ऊ त्यो उयो बाहिरको बेन्च
बेन्च।
त्यसको उद्घाटन हो। उहाँलाई बडो भव्यताका साथ निकै खर्च गरेर चाहिँ यसको उद्घाटन गर्नुभयो। सबैजना आफन्त नातागोताहरूलाई पनि अब निम्तो दिनुभयो होला, त्यही भएर निकैजना हुनुहुन्छ।
अहिले चाहिँ दाताबाट चाहिँ यो बस्ने बेन्च उद्घाटन भइसकेको छ।
उद्घाटन भइसक्यो, भइसकेर अब हिँड्न पनि लाग्नुभयो कोही।
ल हस्, धन्यवाद मामा।
हुन्छ।
अहिले भने चाहिँ यो क्याप्सुल बेड राख्ने ठाउँमा चाहिँ यहाँ गोपाल दाईसँगै राजेश दाई।
यहाँ टोपीको ढुङ्गा नि दीपक भाडा मगाउनु पर्छ होला पुग्ने गरी।
यहाँ
यो पछि यहीँको घरको फन्डिङबाट ऊ पुर्ताल गर्ने हो कि।
ल अहिले यहाँ राजेश दाईसँगै डिजाइनर गोपाल दाजु आफै यसरी श्रमदानमा।
एउटा बोतल हाल्दै राखौँ न, दुईटा बोतल चिरिराखौँ त त्यहाँ।
जेष्ठ नागरिक पार्कको यो एउटा एकदमै आकर्षक ठाउँ तयार हुँदैछ। बगमबेलीसँगै क्याप्सुल बेड।
अहिले के को लागि दाइ यो जग खन्दै हुनुहुन्छ कि के हो?
यहाँ
हजुर।
हाम्रो यहाँ अब क्याप्सुल बेड आउँदैछ नि त 8वटा। अनि त्यो क्याप्सुल बेडको जाने ठाउँ हो कि यहाँबाट सर आउनुहुन्छ होइन।
ए यो चाहिँ बाटो?
अनि यहाँ बेड घरवाला बेड हुन्छ सानो हो त।
हजुर।
अनि यहाँबाट पस्ने कि भित्र सुत्ने।
यो एउटा बेडमा जानको लागि एउटा बाटो।
एउटा बाटो ठक्क विलचेयर लिएर यहाँ घुमाउनुहुन्छ अनि चढेर सुत्नुहुन्छ क्या तपाईँको। एउटा बेडमा एकजना मात्र अट्छ। अनि हो त खाना भएको हुन्छ क्या तपाईँको।
के छ दाइ अब 9 जना एक पटकमा होइन त अटिन्छ?
8जना अहिले नापमा चाहिँ 8 निस्क्यो।
हजुर
अब उता एउटा चाहिँ त्यहाँ फेरि नाप्नु पर्ने छ, किनभने त्यहाँ अर्को चौतारी पनि बन्छ छेउमा, त्यसले गर्दा बा डिस्टर्बेन्स हुने हो कि होइन।
हजुर, 9वटा नअट्ला कि भन्ने,
त्यसले गर्दाखेरि 8वटा कन्फर्म भइसक्यो
8वटा चाहिँ कन्फर्म। अहिले चाहिँ क्याप्सुल बेड जाने बाटो यसै
क्याप्सुल बेड। यहाँ चाहिँ उहाँहरू मजाले वरिपरिको नेचुरल साउन्ड सुन्दै आनन्दले सुत्नुहुन्छ क्या।
आराम गर्नु पर्यो, सुत्नु पर्यो होइन त?
यसो चराचुरुङ्गी कराएको कराउँदैछ नि चराहरू, त्यो कराएको, यहाँ पानीको झर्ना कलकल सुन्दै आनन्दले सुत्ने ठाउँ हो क्या यो चाहिँ।
हो हो। ल यसरी तयार गर्दै हुनुहुन्छ। एक पटकमा चाहिँ 8 जनाले आराम गर्न सक्नुहुन्छ।
त्यही के 1-2 इन्चीको अफ अफ गर्दै ल्याउनु मजाको परबाट गाउँ गाउँ एक लेयर बिट ठिकै जान्छ।
अहिले चाहिँ यसरी यो क्याप्सुल बेड को लागि चाहिँ यो जाने बाटो तयार हुँदैछ।
अनि ढलाइमा चाहिँ फेरि बिट आयो होइन, भनेपछि त त्यहाँ तपाईँको त 1-1.5 फिटमा त खन्दा भइहाल्छ बिट। आउँछ अनि रेलिङ आउँछ। यसको रेलिङ चाहिँ दाइ अलिकति डिफ्रेन्ट गरिदिउँ, किनभने यो पोखरीको कस फोहोरै आउँछ नि त होइन।
स्टिलले रेलिङ गर्ने
हजुर स्टिल, त्यही त स्टिल रेलिङ हो, तर यो बिचमा चाहिँ हामीले टल्किने स्टिल भन्नुभएको। हजुर त्यो त उसको हो।
अहिले चाहिँ यहाँ क्याप्सुल बेड यो जाने ठाउँसँगै विभिन्न कामहरू एकैपटक भइरहेको छ र यो फ्लाइओभर ब्रिज यतापट्टि र अक्टोगन हट र दाताबाट आज चाहिँ के उद्घाटन गर्नुभयो भन्ने पनि मैले जोडेँ र दाताहरू आएर होइन यति धेरै रमाइलो गर्नुभएको छ र रमाइराख्नु भएको छ। यहाँ अझै पनि हुनुहुन्छ, काम भइरहेको छ र मेसिन चलेपछि चाहिँ आवाजमा समस्या नै हुन्छ र जेष्ठ नागरिक पार्कको यो फिस पाउन्डतर्फ लैजाँदैछु। एरिना यता साइड भयो र यहाँ चाहिँ पानी लाउने काम सँगै रेलिङ र पानी लगाएपछि चाहिँ यति सुन्दर देखिएको छ। यो चाहिँ माछा रहनेछ र यहाँ माथि बसेर हेर्नु पर्ने हुन्छ है। जेष्ठ नागरिक मनोरञ्जन पार्क अहिले यति सुन्दर बन्दैछ र यहाँबाट म तपाईँहरूलाई यो रेलिङ लाउने टिम हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्नेछु। र यो चाहिँ जेष्ठ नागरिक पार्कको एकदमै आकर्षक ल अहिले रेलिङको काम, निकै ठुलो माछा पोखरी तयार भएको छ जेष्ठ नागरिक मनोरञ्जन पार्कमा। यस्तो छ, अहिले रेलिङको काम भइरहेको छ। यहाँबाट म एरिनामा छु। एरिनामा पनि निकै ठुलो यो पानीको मुहान। अहिले एरिनाको स्टेज तयार भएपछि अन्य कामलाई थाती राखेर यता माथि माथि हुनुहुन्छ काम गर्ने टिम। र अहिले भने चाहिँ यहाँ डिजाइनर सँगै राजेश दाई यो क्याप्सुल बेड तयार, यो क्याप्सुल बेड बस्ने ठाउँमा जोडिराख्नु भएको छ भने अन्य टिमहरू अन्य अन्य ठाउँमा हुनुहुन्छ। काम गर्ने टिम यहाँ माथि फ्लाइओभर ब्रिज तयार गर्दै हुनुहुन्छ। जेष्ठ नागरिक मनोरञ्जन पार्क हेर्दा हेर्दै यति सुन्दर भइसकेको छ।
ल। ढुङ्गा यही हो, यो टोलीको लागि। यहाँ अब त्यो ढुङ्गा बिछाउँछ होइन, अनि ढलान गर्छ क्या will chair आउनुको लागि। के बेड उता चाहिँ छेकेको हुन्छ, सानो झ्याल हुन्छ के, नेपाली छाना होइन, अनि मुनि सानो झ्याल हुन्छ, गाउँको घर जस्तो लहरे देख्छ क्या उताबाट चाहिँ। आठैवटा बनेपछि यस्तो राम्रो देख्छ क्या।
दाताहरू जोडिसक्नु भएको हो दाइ?
दुईजना आउनु भएको छ अरे। पहिला पहिला दिनेहरू चाहिँ रिसाउने हुन्छ, किन नभनेको हामीलाई भनेर।
यसको के छ दाइ, लागतहरू निस्किसक्यो कि?
क्यालकुलेसन हुँदैछ, ठिकै निकाल्छ, क्यालकुलेसन हुँदैछ। तर यो चाहिँ अब एकजना मान्छे मजाले अट्ने बेड हो क्या।
यो माटो उता फाल्नु, यहाँ अब बनाउने होइन एउटा
हजुर हुन्छ त, त्यसलाई उतैतिर कता उ गरौँ न
माटो यता।
कि यो उयो उतै झारिदिउँ होला हौ, यहाँ धेर पनि हुन्छ, उतै झारिदिनु सजिलो हुन्छ, उता सम्याएर पछि त्यता अर्कै पार्क बन्छ कि।
दाजु
यो सकाइवरी जाउँ होला हामी त है।
अहिले चाहिँ यो क्याप्सुल बेड को लागि डिजाइनर आफै जुटिराख्नु भएको छ, सँगै श्रमदाता पनि हुनुहुन्छ, तर अन्य टाइमको भन्दा थोरै।
सबै यो यहाँबाट will चेयरको ठ्याक्क आउँछ होइन, ठ्याक्क यहाँ will चेयरमा आउँछ, ठ्याक्क यहाँ समातेर अनि भित्र पुग्नु पस्छ क्या। अनि ठ्याक्क निक्लेर will chair घुमाएर जाने खालको क्या।
अब यो त जमिन साफा गर्नुपर्छ नि, नत्र त बस्नु त
आठवटा चाहिँ अटो हो, आठवटा यहाँसम्म आयो।
तरिका हेर्नु न,
अट्दैन त उता, उता त एउटा ढुङ्गे चौतारी आउँछ नि त, यस्तो अपोजिट क्या।
तल दाजु अब त
माटो फ्याल्नेसँगै यता यो बाटोको लागि खन्ने काम पनि एकैपटक भइरहेको छ।
यो दाइ हामी यो ढुङ्गा अलिकति पछि अलिकति उता सर्छ डिलमा सर्छ। ए ल ठिकै छ,
त्यो ठाउँ रहेछ नि।
म माटो
ठिकै हो।
खाना हाल्छ होला हौ अहिले मलाई त के अरे।
अहिले यो चाहिँ क्याप्सुल बेड राख्ने ठाउँबाट यो फिस पाउन्ड देखाइरहेको छु मैले, यति सुन्दर देखिएको छ है। र अहिले रेलिङको काम भइरहेको छ।
मजाले खाँदा है आमा, अलिक गुलो बनाएर।
भोलि मौरीको चाका जस्तो त्यहाँ हत्तारा जाने टाल्नु सक्यो।
अस्ति त्यो क्या तल बनाउनु भने केटाहरू मानेन।
अलिक गिलो गिलो चलाउ त पानी ल्याएर।
अनि।
र आज चाहिँ म जेष्ठ नागरिक मनोरञ्जन पार्क आएर यहाँको कामसँगै दाताहरूबाट उद्घाटन भएको बेन्च देखाएँ र दाताहरूसँग चाहिँ कुराकानी गरिनँ किनभने उहाँहरू एकदमै व्यस्त हुनुहुन्थ्यो, त्यही भएर पनि। र यहाँ चाहिँ इन्जिनियर दिपेन्द्र मामासँग जोडेँ, सँगै यहाँ डिजाइनर दाइसँग जोडेँ र भिजिटरहरू पनि उत्तिकै मात्रामा आइराख्नु भएको छ, काम भइ नै रहेको छ। हामी दैनिकै जस्तो आइ नै रहेको छु र नयाँ केही भयो भने फेरि जोड्ने नै छु। र यो फ्लाइओभर ब्रिजको काम पनि भइरहेको छ, यो सँगै अन्य कामहरू पनि हुँदैछ। र यो ढलानसँगै यो माथि बन्ने हट पनि म कस्तो बन्नेछ देखाउने नै छु भन्दै आज चाहिँ म बिदा भएँ। अन्तिम समय र साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई लागेको कुरा चाहिँ कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै आजलाई भने बिदा भएँ। हस् त, नमस्कार।